सदरमुकाम सिमीकोटदेखि 6 घण्टाको पैदल यात्रापछि पुगिने रल्ली गुम्बामा यो वर्ष करिब 1000 भन्दा बढी भक्तजनको उपस्थिति रहेको थियो। प्राचीन कालमा जुम्लाका राजा अशोक चल्लाले लेख्नु भएको ताम्रपत्र यहाँ भेटिएको छ। नेपाली साहित्यको लिखित ऐतिहासिक प्रमाणका रूपमा चिनिने ताम्रपत्र हुम्लाको रल्ली गुम्बामा अझै सुरक्षित रहेको छ। 4000 मिटर अग्लो स्थानमा रहेको गुम्बामा अशोक चल्लाका पालामा लिखित ताम्रपत्र रहनुले यो गुम्बाको ऐतिहासिक र अध्ययनको विषयवस्तु रहेको छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि यो ठाउँ चीनको मानसरोवरको महत्त्व जस्तै अत्यन्तै पवित्र स्थलको रूपमा लिने गरिन्छ। यो गुम्बा सयौं वर्ष पुरानो भगवान गौतम बुद्धको मूर्ति, गुम्बाभित्र रहेको मानिसको आकृति, चौरी, कुकुर तथा अन्य पशुवस्तुको आकृति हुनु गुम्बाको मुख्य आकर्षण हो। गुम्बाको पूजाका लागि हरेक वर्ष लामा जातिका पुजारीले पालो लगाएर नियुक्ति गर्ने प्रचलन रहेको छ। बलि नचढाइने गुम्बामा वैशाख तथा जेठ पूर्णिमा बुद्ध तथा हिन्दू धर्मावलम्बीको सन्तान प्राप्ति र घरमा हुने नराम्रो ग्रह दशा हट्ने जनविश्वास छ। तीर्थालुहरूले मनले सोचेको कुरा पूरा हुने जनविश्वासले जिल्लामा रहेका आन्तरिक तथा बाह्य भक्तजनको ओहिरो लाग्ने गरेको छ। गुम्बाको नजिकै ठूलो फाँड भएकोले केही भक्तजन त्यहाँ पुग्नका लागि आउन जानका लागि 7000 हेलिकप्टर भाडा तिरेर समेत जाने सुविधा पाएका छन्। आन्तरिक तथा बाह्य पर्यटकको एक असल गन्तव्य स्थल हो। अचम्मको कुरा के छ भने हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले पूजा आरती गर्ने गरेका छन्। बुद्ध धर्मावलम्बीले बुद्ध र हिन्दूले शिवको पूजा एकै ठाउँमा गर्ने गर्दछन्। धार्मिक मेला सुरक्षाका लागि स्थानीय प्रशासनले सुरक्षा समेत दिने गरेको छ। यो गुम्बा पूजा आरती गरेकै दिन जहिले पनि पानी समेत पर्ने गरेको छ। गुम्बाको चारै दिशाको ढुङ्गामा सुरक्षाका लागि चारवटा कुकुरको आकृति छाप समेत रहेका छन्। शिवजीले प्रयोग गरेका हरेक वस्तुको छाप समेत देख्न पाइन्छ। तीर्थालुका लागि त्यहाँ गाउँ गाउँका पुजारीले प्रसाद समेत बाँड्ने प्रचलन रहेको छ। नजिकै रहेको तोग्रा चौरमा रातभर युवा युवतीले देउडा समेत खेलेर रमाइलो गर्ने प्रचलन रहेको छ। रातभर देउडा खेलिसकेपछि मन मिलेका युवाले सोही ठाउँबाट दम्पति जीवन सुरुवात गर्ने गरेका छन्। नजिक कुनै बस्ती नभएका कारण भक्तजनहरूले खाना बस्नका लागि घोडा खच्चरमा बन्दोबस्तीका सामग्री समेत घरबाट नै लिने गर्दछन्। पुरुषले रातो बक्खु र कम्मल भने महिलाले पनि स्थानीय रूपमा उत्पादित वस्तुको पहिरनको रूपमा लगाउने चलन रहेको छ। वर्षेनी 13,000 देखि 16,000को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक हुम्ला आउने गरेका छन्। हुम्लाको पर्यटनलाई जनमुखी बनाउनका लागि सरकार निकायले चासो र चिन्ताको विषय नलिँदा पर्यटकीय स्थलबाट हुम्लाले फाइदा नलिन सकेको अवस्था छ।